पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलोपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक बुधबार यहाँले साताको गतिविधिहरू मिलेर बनाइएको कार्यक्रम भक्तपुरको बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म ठिक यही समयमा यहाँले कला संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। यहाँले हामीलाई भक्तपुर एफएमको वेबसाइटबाट पनि सुनेर साथ दिन सक्नुहुनेछ भने विभिन्न मोबाइलको रेडियो एप्स मार्फत पनि सुनेर साथ दिन सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न हाम्रो कला संस्कृति सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दछौँ। सदा झैँ म उपस्थित भइसकेको छु यहाँहरूको आफ्नै मित्र सुरेश कवां र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ रबि हाडाज्यूले। भक्तपुर नगरलाई विभिन्न नामहरू, विभिन्न उपनामहरूले, विभिन्न साहित्यकारहरूले, विभिन्न व्यक्तिहरूले लिएको पाउँछौँ। कहिले यसलाई नाचगानको राजधानी भनेर उपनाम दिएको हामीले पाउँछौँ भने कहिले पोखरी नै पोखरीको सहर भनेर परिचय दिएको पनि पाउँछौँ। कहिले मन्दिरै मन्दिरको सहर भनेर लेखिएको, बोलेको, परिचय दिएको हामी सुन्छौँ। र हाम्रो नगरपालिकाको जुन नारा छ, पुर्खाले जुन सिर्जेको हाम्रो सम्पत्ति, हाम्रो कला र संस्कृति भन्ने जुन नारा छ, त्यही नारालाई सार्थक तुल्याउँदै र त्यही नारासँग अगाडि बढ्दै, त्यही भिजनलाई अगाडि तान्दै अगाडि बढ्दै नगरपालिकाले विभिन्न कला क्षेत्रमा, संस्कृतिको क्षेत्रमा र सम्पदाको क्षेत्रमा कामहरू गरिरहेको छ। सम्पदा पुनर्निर्माण, जीर्णोद्धारको कुरादेखि लिएर संस्कृतिमा हाम्रो रीतिरिवाज परम्पराहरूलाई त्यसलाई निरन्तरता दिने कार्यहरूमा, कुराहरूमा अगाडि बढिरहेको छ। त्यति मात्रै नभइकन विभिन्न कला क्षेत्रका हाम्रो यो सङ्गीतकै कुरा गरौँ, विभिन्न बाजाहरूको कुरा गरौँ, तिनीहरूको संरक्षणमा, तिनीहरूको नयाँ पुस्तालाई हस्तान्तरण गर्ने कार्यमा अगाडि बढिरहेको छ। यस विषयमा यस अर्थमा पनि भन्न सकिन्छ हामीले कि हाम्रो जुन कला र संस्कृति छ, जुन हाम्रो पुर्खाले हामीलाई सिर्जेर जानुभएको छ त्यो सम्पत्ति, यो सम्पत्तिलाई हामीले संरक्षण गर्नलाई, यसलाई जीवन्त तुल्याइराख्नलाई नगरपालिकाले अहम भूमिका खेल्दै आएको छ। श्रोता, आज विशेष गरी हामी नगरपालिकाले, भक्तपुर नगरपालिकाले भक्तपुर नगरलाई, भक्तपुर सहरलाई, भक्तपुरको सम्पदा क्षेत्रलाई जीवन्त तुल्याइराख्न यसलाई के के कामहरू गरेका छन् भन्ने कुराहरू यहाँहरूलाई एकचोटि स्मरण गराउन चाहन्छु। र यो सँगसँगै हाम्रो जुन गाई जात्राको पर्व भर्खरै सकिएको छ, अस्ति कृष्णाष्टमीको दिनसम्ममा हामीले जुन धेन्देम्बाला कासाको कार्यक्रम हामीले सम्पन्न गर्यौँ, त्यस विषयमा यहाँहरूमा आज जानकारी प्रस्तुत गर्दैछौँ। श्रोता, विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रो यस भक्तपुर नगर, यसको सम्पदा क्षेत्र, हाम्रो लाईको दरबारको कुरा गरौँ, दरबार स्क्वायरको कुरा गरौँ, दत्तात्रेय स्क्वायर, तौमडीको तौमडी स्क्वायर जहाँ पाँचतले मन्दिर छ, भैरवनाथको मन्दिर छ, दरबार स्क्वायर जहाँ 55 झ्याले दरबार, ठुलो घण्टा, त्यसै गरी सुनको ढोका, दत्तात्रेय स्क्वायरमा जहाँ हाम्रो दत्तात्रेय मन्दिर छ, भीमसेनको मन्दिर छ, त्यहाँ नजिकै हाम्रो जुन मयूर झ्याल छ, ती सबै हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रा ठाउँहरू हुन्। हाम्रो चाङ्गु नारायणकै मात्रै कुरा गरौँ, यति मात्रै नभइकन यो त हामीले देखिरहेका मूर्त कलाहरूको हामी कुरा गरिरहेका छौँ। आज हामी विशेष गरी अमूर्त कलातिर पनि हामी ध्यान गरिरहेका छौँ। हाम्रो धातु कला, हाम्रो वास्तुकला, हाम्रो काष्ठकला, मूर्तिकला आदिले जुन भरिपूर्ण छ हाम्रो यो नगर, यसैले पनि र यहाँको हाम्रो रीतिरिवाज, संस्कृति, चाडपर्व जसले यसलाई जीवन्त तुल्याइरहेको छ, त्यसैले पनि होला यो हाम्रो नगरलाई, हाम्रो सम्पदा क्षेत्रलाई एउटा जीवित सङ्ग्रहालय भनेर पनि कहीँ कतै परिभाषित गरेको हामीले सुनिरहेका छौँ, पाइरहेका छौँ। श्रोता, अघि यहाँहरूलाई सुरुवातमा मैले सम्झाए झैँ हाम्रो यो नगरलाई एउटा जीवित सङ्ग्रहालय भनेर त कतै नाचगानको राजधानी भनेर, अझ कोहीले सांस्कृतिक नगर भक्तपुर भनेर पनि पहिचान दिइरहनु भएको छ। त्यति मात्रै नभइकन नेवारहरूको पुरानो बस्ती भएको नगर भनेर सुद्धा यसलाई कहीँ कतै परिचय दिइरहेको हामीले पाउँछौँ। यी विभिन्न उपनाम सँगसँगै श्रोता, हामीले यो भक्तपुर नगरलाई अझ कहीँ कतै कहिलेकाहीँ त मन्दिरै मन्दिरको सहर, पाटी नै पाटीको सहर र भनौँ पोखरी नै पोखरीको सहर भनेर पनि विभिन्न उपनामहरूले लेखेको, पढेको, भनेको र परिचय दिएको हामीले पाइरहेका छौँ। श्रोता, पछिल्लो समय हामीले यसो विचार गर्दाखेरि यहाँ भएका अन्य उल्लेखनीय कामहरूको कारण पनि जुन नगरपालिकाले गर्यो शिक्षा, स्वास्थ्य, पर्यटनको क्षेत्रमा, त्यसबाट पनि यसलाई अहिले ज्ञान विज्ञानको केन्द्रको रूपमा जुन अगाडि बढाउने प्रयत्न भइरहेको छ, काम भइरहेको छ, त्यो पनि साह्रै नै सराहनीय काम हो र त्यस काममा नगरपालिका अझै पनि अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रोता, हाम्रो आफ्नो मौलिक संस्कृतिलाई जीवन्त राखिराख्ने काममा र यी कला संस्कृति र परम्परा, हाम्रो रीतिरिवाज, यसबारेमा हाम्रो नयाँ पुस्तालाई, युवा पुस्तालाई पुस्तान्तरण गर्ने उद्देश्यका साथ यहाँ हरेक वर्ष चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिरहेको छ र गर्दै आएको छ। भक्तपुर नगरपालिकाले हरेक वर्ष कुनै न कुनै एउटा न एउटा सांस्कृतिक विधाहरूको प्रतियोगिताको आयोजना गर्दै आएको छ। पछिल्लो समय यो स्थानीय सरकारको जुन जिम्मा पाइसकेपछि, नगरपालिकामा पदावली भइसकेपछि अहिले हामीले हरेक वर्ष विभिन्न बाजाहरूको प्रतियोगिताहरू सांस्कृतिक रूपमा भनौँ न, यो हाम्रो अमूर्त कला जुन एकजनासँग हुने जुन ज्ञान छ, सिप छ, त्यो गुरुसँग हुने चिज चेलाहरूलाई प्रदान गर्दै, शिष्यहरूलाई प्रदान गर्दै, नयाँ पुस्तालाई त्यसलाई हस्तान्तरण गर्दै जाँदाखेरि हाम्रो जुन सम्पत्ति छ, हाम्रो पुर्खाहरूले सिर्जेको जुन त्यो रचना छ, जुन त्यो गीत छ, जुन कला छ, त्यसलाई हामीले नयाँ पिँढीलाई हस्तान्तरण गर्दै आइरहेको छ। र यसैलाई पनि नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जुन उद्देश्यका साथ नगरपालिकाले काम गरेको छ, त्यसैलाई चाहिँ थप बढावा दिएको छ यसले। यति मात्र नभइकन यो कलाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा भनौँ, हाम्रो बाजागाजा, रीतिरिवाज, परम्परामा जहिले पनि हामीले वृद्धहरू मात्रै देख्थ्यौँ पहिला भने अचेल त्यो फरक भइसकेको छ। वृद्धहरूसँग हातेमालो गर्दै भर्खरको बालकहरू पनि हामीले देखिरहेका छौँ, युवाहरू देखिरहेका छौँ, नयाँ पुस्ता देखिरहेका छौँ। र यो भनेकै एउटा जुन उद्देश्यका साथ यो कामहरू गरिरहेको छ, जुन सिर्जनामा समय दिएको छ, त्यसले र वार्षिक रूपमा जुन कार्यक्रमहरू गरिरहेको छ, सांस्कृतिक कार्यक्रमहरू, त्यसले यो गरिरहेका संस्कृतिमा काम गरिरहेका, यस बाजाहरूमा संलग्न भइरहेका र आफ्नो कलाहरू, संस्कृति, आफ्नो भएको सिप जुन छ त्यो प्रस्फुटन गर्ने, त्यो अगाडि प्रस्तुत गर्ने जुन ठाउँ, त्यो प्लेटफर्महरू दिएको छ, त्यसले पनि यसमा थप ऊर्जा दिएको हामीले पाएका छौँ। श्रोता, यहाँलाई स्मरण गराउन चाहन्छु म धिमे बाजा प्रतियोगिता जुन वर्षको एकचोटि सांस्कृतिक कार्यक्रम गर्छु भनेर जुन आफ्नो सेड्युलमा, आफ्नो कार्यक्रममा राख्नु भएको छ, त्यो हिसाबमा धिमे बाजा प्रतियोगिता हामीले हेऱ्यौँ। त्यसपछि धा बाजा प्रतियोगिता भएको थियो, त्यसपछि बाँसुरी बाजा प्रतियोगिता पनि भयो, पछिमा बाजा प्रतियोगिता पनि भयो र पछिल्लो समय हामीले प्रगतिशील भजनको प्रतियोगिता समेत गरिसकेको भइसकेको पनि हामीले थाहा पाइसक्यौँ र हामीले त हेरि पनि सकेका छौँ। यो हरेक वर्ष गरिरहेको यो प्रतियोगिताहरू सँगसँगै हरेक वर्ष गुनीपुनी अर्थात् गाई जात्राको पर्वमा गाई जात्रादेखि कृष्ण अष्टमीसम्ममा विभिन्न नाटकहरू, ख्यालहरू, प्याखङहरू, नृत्यहरू, नाचहरू तिनीहरू प्रदर्शन हुन्छन् र त्यो प्रदर्शन गर्ने क्रममा हाम्रो जुन गाई जात्राको दिन घेन्टाङ्गिसी र माका प्याखङहरू ल्याउँछ, तिनीहरूको पनि मूल्याङ्कन गर्ने अहिले जुन एउटा नयाँ विचार लिएर, काम लिएर सुरु गरेको लगभग यो 4-5 वर्ष भइसकेको छ, तिनीहरूको मूल्याङ्कनहरू सुरु भएको छ र त्यो मूल्याङ्कन गर्दै गर्दाखेरि त्यसमा विभिन्न परम्परागत र आधुनिक सांस्कृतिक विधाहरूको प्रतियोगिताहरू गरी मूल्याङ्कन गर्दै आएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। श्रोता, भक्तपुर नगरपालिकाले यो प्रतियोगिताहरू सँगसँगै भनौँ न विभिन्न समयमा समय सापेक्षीको आधारमा विभिन्न दाफा, भजन यी समूहका पदाधिकारीहरूसँग, गीतकारहरू, साहित्यकारहरू उहाँहरूसँग समय समयमा भलाकुसारीहरू गरेर उहाँहरूसँग सल्लाह सुझावहरू लिएर थप अझै नयाँ नयाँ कार्यक्रमहरू सिर्जना गर्दै, नयाँ नयाँ विचारहरू अँगाल्दै त्यही सल्लाह र सुझावको आधारमा काम गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो प्रतियोगिताहरूले, यस्तो प्रतियोगिताहरूले हाम्रो नयाँ पुस्तालाई हाम्रो आफ्नो मौलिक परम्परा, हाम्रो मौलिक संस्कृति, हाम्रो कला र हाम्रो सम्पदाहरू बारेमा जुन नयाँ पुस्तालाई हस्तान्तरण गर्ने काम भइरहेको छ, यो क्षेत्रमा लाग्ने यी सबै व्यक्तिहरू अहिले सबैजना उत्साहित भएको हामीले पाइरहेका छौँ र यसले थप ती डाफा भजन समूह, विभिन्न सांस्कृतिक समूह, कला समूह, उहाँहरूमा यो नयाँ ऊर्जा एउटा थपेको हामीले पाएका छौँ। अझ भनौँ श्रोता, यति मात्र नभइकन यी जुन प्रतियोगिताहरू, कार्यक्रमहरू भएको छ त्यसले खालि यी कला क्षेत्रमा लागि परेका कलाकारहरू मात्रै नभइकन हाम्रो जुन पर्यटकहरू हुनुहुन्छ, देशैभित्रका पर्यटक र बाह्य पर्यटक दुवै, आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि यसले थप आकर्षित गरेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत यस भक्तपुर नगर, यहाँ खालि हामीले यी हाम्रो काष्ठकला, वास्तुकला, धातुकला, मूर्तिकलाहरू मात्रै नभइकन हाम्रो यो रीतिरिवाज, हाम्रो यो परम्परा, हाम्रो यो कला संस्कृति, यिनीहरूले गर्दाखेरि पनि जुन अमूर्त कलाको हामीले प्रस्तुति गर्न पाएका छौँ त्यसले गर्दाखेरि पर्यटकहरू वास्तवमै पनि आकर्षित भएको हामीले पाएका छौँ। र एकजना पर्यटक आइसकेपछि उसले पक्कै पनि राम्रो व्यवहार, राम्रो यहाँ परम्परा, राम्रो यहाँ कार्यक्रम देखेपछि उसले अरूलाई पनि सिफारिस गर्ने कुरा त स्वतः भइहाल्यो। र पर्यटक भन्ने बित्तिकै श्रोता, चाहे बाह्य होस् चाहे आन्तरिक, पर्यटनको आगमन सँगसँगै कुनै पनि ठाउँमा त्योसँग डाइरेक्टली अथवा इन्डाइरेक्टली यो आर्थिक गतिविधि, आर्थिक क्रियाकलाप पनि स्वतः त्यो ठाउँको बढुवा भइ नै हाल्छ, त्यसमा टेवा पुर्याइ नै हालेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। याद पनि दिलाउन चाहन्छु कि कोही एउटा ठाउँमा पर्यटकीय स्थल हुने बित्तिकै त्यहाँ चाहिँ विभिन्न आर्थिक क्रियाकलापहरू, आर्थिक भनौँ न त्यहाँको आर्थिक विकासमा पनि त्यसले केही न केही योगदान डाइरेक्टली अथवा इन्डाइरेक्टली त्यसले पारेको हुन्छ। र हाम्रो यो भक्तपुर नगरको कुरा गर्दाखेरि पनि त्यस्तै नै हुन आएको छ। अहिले यो गाई जात्राको समयमा मात्रै पनि हामीले ठुलो सङ्ख्यामा बाह्य मात्रै होइन आन्तरिक पर्यटकहरू पनि त्यत्तिकै रूपमा पनि हामीले यहाँ देखेका छौँ। र त्यो दिनभरिको त्यो जुन जात्रा छ, त्यो जात्राको दिन यसपालि जुन भदौ 14 गते परेको थियो, त्यसमा पनि हरेक चोक हरेक बाटो भरि भराउ थियो हाम्रा पर्यटकहरूबाट, हाम्रा आगन्तुकहरूबाट। हामीले जसले जात्राहरू हेर्न आउनुभयो त्यसले गर्दाखेरि हाम्रो यो जुन नगरपालिकाले गरिरहेको यो संस्कृतिको क्षेत्रमा काम गरिरहेको जुन छ त्यसले नयाँ पुस्ताहरू जीवन्त गर्न ल्यायो, नयाँ पुस्ताले सिके र त्यो सिकेको प्रस्तुति गर्ने ठाउँ त्यो 14 गतेदेखि थियो भने 14 गते घेन्टाङ्गिसी र माखा प्याखङको मूल्याङ्कन भएको थियो। त्यसपछि 15 दिन एक दिन खाली भयो र बाँकी फेरि 16 गतेदेखि 20 गतेसम्म, भदौको 16 गतेदेखि 20 गतेसम्म त्यो मूल्याङ्कनको पनि व्यवस्था गरेको थियो। र त्यो मूल्याङ्कनको लागि कृष्णाष्टमीको दिनसम्म यो जुन गाई जात्रा 2080 सापारू गुनीपुनी सापारू पर्व 2080 को परम्परागत र सांस्कृतिक विधाहरूको दुवैको प्रदर्शन र प्रदर्शनको लागि स्थल चोक चोकमा त भइ नै हाल्यो, त्यो सँगसँगै अनिवार्य प्रस्तुत गर्नुपर्ने भनेर प्रदर्शन तथा मूल्याङ्कन स्थल भनेर पनि तोकिएको थियो। त्यो पनि अस्ति 20 गते त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। त्यही मूल्याङ्कन र प्रदर्शन भएको स्थानहरूको बारेमा, त्यसमा भएका अझै भनौँ के के नाचहरू थिए, त्यसमा मूल्याङ्कनको प्रोसेस के थियो, मूल्याङ्कनकर्ता समिति ठाउँ के कस्तो थियो भनेर थप जानकारी यहाँहरूलाई म यो अहिलेको छोटो विश्रामपछि जानकारी दिने नै छु। कृपया हामीसँगै रहनुहोला।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, यदि यहाँले भर्खरै मात्रै रेडियो ट्युन इन गर्नुभएको पनि यहाँ अहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदा विशेष कार्यक्रम सुनिरहनु भएको छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। श्रोता, आज हामी विशेष गरी भक्तपुर नगरलाई, भक्तपुरको सम्पदा क्षेत्रलाई एउटा जीवन्त सहर तुल्याउनको लागि, जीवन्त एउटा जीवित सङ्ग्रहालयको रूपमा यसलाई अगाडि बढाइराख्नको लागि भक्तपुर नगरपालिकाले खेलेको भूमिकाहरू, यसले गरेका ल्याएका कार्यक्रमहरूको बारेमा यहाँहरूलाई हामीले जानकारी दिइरहेका छौँ। र आज विशेष गरी हामीले अहिले कुरा गर्न गइरहेका छौँ जुन गाईजात्रा पर्व भदौ 14 गते भए गाईजात्राको हामीले मनायौँ, त्यसपछि 20 गतेसम्म कृष्ण अष्टमीसम्म जुन गुनीपुनी सापारू पर्व 2080 को परम्परागत र सांस्कृतिक विधाहरूको जहाँ प्रदर्शन पनि भयो र त्यो प्रदर्शन सँगसँगै मूल्याङ्कन पनि कार्यक्रम भएको थियो, त्यो सम्पन्न भएको यहाँहरूलाई हामी जानकारी गराउँदै त्यसै कार्यक्रमको हामी यहाँहरूलाई छोटो अझै जानकारीहरू यहाँ दिइरहेका छौँ। श्रोता, भाद्र 14 गते 2080 साल भाद्र 14 गते अस्ति घेन्टाङ्गिसी तथा माका प्याखङ र भाद्र 16 गतेदेखि भाद्र 20 गतेसम्म कृष्ण अष्टमीको दिनसम्ममा नगरको तीनवटा ठाउँमा मूल्याङ्कन स्थल भनेर तोकिएको थियो। पूर्वमा दत्तात्रेय स्क्वायर अर्थात् तचपाल टोल भक्तपुर नगरपालिका वडा नम्बर 9 मा त्यो तोकिएको थियो भने पश्चिममा नासामना यता पटरी स्क्वायर भन्दा अझै पश्चिमपट्टि र वंशगोपाल भन्दा पूर्वपट्टि त्यहाँनिर जुन भक्तपुर नगरपालिका वडा नम्बर 4 मा पर्छ त्यो ठाउँमा राखिएको थियो भने उत्तरतिरको हामीले कुरा गर्दाखेरि यो महाकाली देउछे भन्दा अलिकति अगाडि भौलाछे भौलुवा पुखुसँगै मुलाछे टोलमा मूल्याङ्कन स्थल राखिएको थियो, जुन भक्तपुर नगरपालिका वडा नम्बर 6 मा पर्छ त्यो। यसरी तीन ठाउँमा मूल्याङ्कन स्थल र प्रदर्शन स्थल भनेर राखिएको थियो र यो मूल्याङ्कन स्थलमा आइपुग्दाखेरि सम्पूर्ण जुन यो प्रस्तुति गर्ने प्रतियोगितामा सहभागी हुने समूहहरूले विभिन्न शर्तहरू पालन गर्नुपर्थ्यो, जसमध्येमा एउटा मुख्य चाहिँ जहाँबाट सुरु भए पनि यो गाई जात्राको जुन हामी घुम्ने बेलामा सापारुको दिन जुन घुम्ने बाटो छ, जुन पदमार्ग छ, त्यो पदमार्ग घुमेको हुनुपर्नेछ। त्यसै गरी जुन परम्परागत विधाहरूमा उहाँहरूले भाग लिनुभएको छ, त्यो विधाहरूमा नयाँ कलाकारहरूको पनि उपस्थिति हुनुपर्ने भन्ने कुरा छ। त्यो सँगसँगै श्रोता समय सापेक्षिक प्रस्तुति हुनुपर्ने भन्ने कुरा छ। अर्को यसैमा अनुशासित रूपमा उपस्थित र प्रस्तुति हुनुपर्ने र अश्लील शब्द र अभिनयहरू गर्न नपाउने यस्ता विभिन्न शर्तहरू नियमहरू राखिएको थियो। श्रोता, यो सँगसँगै अब यो मूल्याङ्कनको कुरा आउँदाखेरि जहिले पनि पारदर्शिताको कुरा आउँछ। त्यही पारदर्शिताको कुरालाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाले सूचना नै प्रकाशन गरेको थियो कि 100 अङ्क जुन हरेक एउटा नाचलाई, हरेक एउटा विधालाई दिइन्छ, त्यसलाई त्यो 100 अङ्कलाई पनि विभिन्न उपशीर्षकहरूमा चाहिँ बाँधिएको थियो र त्यो उपशीर्षक बाँधेर पनि 3वटा ठाउँमा मूल्याङ्कन स्थल र 3वटा मूल्याङ्कन समिति राखेर त्यसरी काम गरिरहेको थियो। जस्तै कि कुनै एउटा नाच हामीले कुरा गरौँ भने त्यो नाचको पोसाक, त्यसमा अभिनय गर्ने कलाकारहरू, त्यो अभिनय अथवा त्यो भनौँ त्यो विधामा त्यसमा भाग लिएको, त्यसमा बजाएको जुन बाजा छ त्यो बाजा, अनि त्यसपछि त्यो बाजाहरूको ताल र सम्पूर्ण त्यो समूहको अनुशासन, त्यसै गरी कलाकारहरू जो छ, त्यसपछि गणको कुरा आयो, अघि भनिहालेँ यहाँहरूलाई नगर परिक्रमा भएको नभएको कुरा, त्यसै गरी उहाँहरूको जुन आफ्नो कृति छ त्यसलाई अब एउटा विषयवस्तुको आधारमा कस्तो विषयवस्तु हो त्यो, र त्यो सँगसँगै निर्देशन र अन्त्य गरी चाहिँ दुईटा जुन परम्परागतको छुट्टै र आधुनिक विधाको छुट्टै गरेर 100 अङ्कलाई यसरी 10 देखि 11वटा शीर्षकमा बाँधेर यो मूल्याङ्कन गर्नुपर्ने, मूल्याङ्कन हुने भनेर सूचना प्रकाशन गरेको थियो भने यो हरेक नाचहरूको लागि, हरेक प्याखौँको लागि छुट्टा छुट्टै समय, छुट्टा छुट्टै समयावधि पनि तोकिएको थियो। श्रोता, यो नाचकै बारेमा हामीले कुरा गर्दै गर्दाखेरि जुन यो परम्परागत र आधुनिक विधामा छुट्याएको कुरामा गर्दै गर्दाखेरि यो वर्ष हामीले हेर्दाखेरि प्रदर्शनमा आएको नाच र नाटकहरू चाहिँ लगभग हामीसँग 30-31वटा विभिन्न नाचहरू थियो। त्यसमा 150 151 जति नाटक र प्याखौँ त्यति समूहबाट भाग लिएको थियो। जस्तै त्यहाँ प्रदर्शन भएको भनेको देवी नाच, भैरव नाच, लाखे नाच, जङ्गली नाच, खिचा नाच, ख्या नाच, कवान्चा नाच, मेखा नाच, हनुमान नाच, नागाञ्चा नाच, कलाली नाच, फाकन्दली नाच, लाहुरे नाच, साए समिचा, झ्या झ्या, ढ्याचु, मथु, मे, लुसी, भालु, गाइचा, झ्याउरी, दैत्य, हुला, ख्या, गीती नाटक, नाटक, छदा, माक अनि घेन्डाङ्गिसी गरेर र त्यो सँगसँगै गाइचा दोहोरी नाचसम्म पनि यी विभिन्न नाचहरू प्रस्तुत भएको थियो। र यी विभिन्न नाचहरूमा यहाँहरूलाई हामीले जानकारी गराउन चाहन्छौँ, प्रथम, द्वितीय र तृतीय पुरस्कार सँगसँगै सान्त्वना र सहभागिताको पुरस्कार पनि व्यवस्था गरेको छ नगरपालिकाले। प्रथम पुरस्कार छ त्यसको मूल्यको राशि लगभग 11,000देखि 40,000सम्म छुट्याइएको छ भने द्वितीयलाई 9,000देखि 35,000 छुट्याइएको छ, तृतीयलाई 7,000देखि 30,000सम्म छुट्याइएको छ भने सान्त्वना र सहभागी भनेर 6,000देखि 20,000सम्मको यो पुरस्कारको राशि पनि खुलस्त रूपमा नगरपालिकाले बाहिरै सूचना नै प्रकाशन गरेर यो ल्याएको थियो भने कुनै पनि एउटा विधामा, कुनै पनि एउटा नाचमा, नाटकमा अथवा जुनसुकै एउटा प्रस्तुत गरेको त्यो प्रस्तुतिमा यदि एउटा मात्रै प्रदर्शन भएको छ भने त्यो प्रदर्शन गरेको समूहलाई सुद्धा दोस्रो पुरस्कार सरहको पुरस्कृत गर्ने भनेर सुद्धा व्यवस्था मिलाएको छ। श्रोता, अब हामीसँग लगभग यसपालि सहभागीहरू मात्रै नै हामीले हिसाब गर्दाखेरि गन्दाखेरिमा लगभग 40-41वटा समूहबाट सहभागिता हामीले पाएका छौँ। भक्तपुर नगरबाट, नगरभन्दा अलिकति बाहिरबाट पनि सबैजनाले यसमा विभिन्न ताफा भजनको समूह, प्रशिक्षण केन्द्रबाट, त्यसै गरी सांस्कृतिक समूहबाट, त्यसै गरी टोल टोलको भजनबाट, टोल टोलको समूहबाट। त्यति मात्रै नभइकन यो स्थानीय पाठ्यक्रममा राखेपछिदेखि हाम्रो यो जुन खोपको पहिचान भनेर भाग 1, 2 र 3 जुन नगरपालिकाले निकाल्यो र त्यसमा हाम्रो संस्कृतिको बारेमा, कलाको बारेमा जुन जानकारीहरू त्यसमा राख्न थालेपछि र विद्यालयमा यसको पठन पाठन हुन थालेपछि विद्यालय पनि धेरै यसमा सहभागी हुन थालेका छन्। अहिले विद्यालयहरूले आफैले पनि यो बाजाहरूको प्रशिक्षण, नाचहरूको प्रशिक्षणहरू गरेर विभिन्न प्रतियोगिताहरूमा भाग पनि लिन थालेको छ। यसले गर्दाखेरि नयाँ पुस्ताहरू वास्तवमै पनि यो हाम्रो प्रतियोगितामा मात्रै नभइकन हाम्रो कला क्षेत्रमा उनीहरू लागि परेको हामीले देखिरहेका छौँ। त्यो भनेको एकदमै राम्रो पक्ष हो र जुन उद्देश्यका साथ यो कार्यक्रमहरू नगरपालिकाले अगाडि ल्याएको थियो त्यसले भोलिका दिनमा यो हराउला भन्ने जुन डर थियो त्यसलाई केही हदसम्म संरक्षण गर्ने यसले टेवा पुगेको छ भन्ने हामीले अहिले पाएका छौँ। यहाँहरूलाई खबर दिन चाहन्छु। श्रोताहरू, अघि मैले यहाँहरूलाई जानकारी गराए जस्तै हाम्रो तीनवटा मूल्याङ्कनको स्थल र तीनवटा मूल्याङ्कन स्थलमध्ये यता हामीले दत्तात्रेयको जुन मूल्याङ्कन समिति छ त्यो मूल्याङ्कन समितिमा को को हुनुहुन्छ भन्दाखेरि हाम्रो मूल्याङ्कनकर्ता र त्यहाँको संयोजक सहित गरेर राजेन्द्र श्रेष्ठ, पञ्चलाल लाछी मस्यु, कृष्णप्रसाद कोजु, राजेन्द्र प्रजापति, विष्णुगोपाल कुशी, लक्ष्मीनारायण राजलवत, सुलोचना छ्वाजु, छोरीमैया सुजखु र रविन्द्र ज्याखो भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँहरू यो दत्तात्रेयको मूल्याङ्कन समितिमा हुनुहुन्थ्यो भने त्यसै गरी नासमनाको जुन मूल्याङ्कन स्थल छ त्यो मूल्याङ्कन स्थलमा मूल्याङ्कन समितिका सदस्यहरू हुनुहुन्छ संयोजक उकेश कवाङ वडा अध्यक्ष भनपा 7 का, त्यसै गरी सदस्यको रूपमा राजकृष्ण गोरा भनपा 3 का वडा अध्यक्ष हुनुहुन्छ भने उपेन्द्र सुवाल भनपा 4 का वडा अध्यक्ष, त्यसै गरी कलाकार र गुरुहरूको रूपमा र मूल्याङ्कनकर्ताहरूको रूपमा आशा कुमार चिकम मन्जार, सत्यनारायण दिदिया, विश्वनाथ प्रजापति, श्याम सुन्दर शिल्पकार, रामेश्वरी किसी र कृष्णप्यारी भुजु हुनुहुन्छ भने यता हाम्रो जुन मुलाछे छ मुलाछेको मूल्याङ्कन समितिका संयोजक हुनुहुन्छ रोशन मैया सुवाल र सदस्य हुनुहुन्छ डाक्टर हरिराम सुवाल जो भनपा 6 का वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी मूल्याङ्कनकर्ताहरू चन्द्रबहादुर उलक, इन्दिरा लाछी मसियु, कान्छा बासुकला, लक्ष्मीप्रसाद माक, हरिसुन्दर पोतामाहा, आशाराम वैद्य र रामगोपाल अवालजी हुनुहुन्छ। उहाँहरू सबैजनालाई नगरपालिकाको तर्फबाट एकदमै राम्रो निर्देशनका साथ अघि यहाँहरूलाई भनेको हामीले जुन शीर्षक छ त्यो शीर्षकहरूमा मूल्याङ्कनका साथ र विभिन्न तीनटा ठाउँमा यी 6-7 जना 6-7 जना गरेर समिति सुद्धा बनाएर मूल्याङ्कन गरेको आधारमा हामीले निष्पक्ष रूपमा प्रस्तुत गर्नको लागि यो मेहनत, यो व्यवस्थापन गरिएको यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु श्रोता। र यो घेन्डाङ्गिसीको पर्वमा भक्तपुरमा मात्रै नभइकन केही वर्षदेखि नगरपालिकाबाट प्रतिनिधि भएर नगरभन्दा बाहिर, जिल्लाभन्दा बाहिर गएर पनि प्रस्तुतिहरू घेन्डाङ्गिसीको अवसर पारेर प्रदर्शनहरू हुन थालेका छन्। यस वर्ष हामीले पोखरामा, त्यसै गरी बन्दीपुरमा पनि यो प्रस्तुतिहरू भएको हामीले यहाँलाई जानकारी दिलाउन चाहन्छौँ। र यो प्रस्तुतिले हाम्रो आफ्नो कला संस्कृतिको बारेमा हाम्रो आफ्नो नगरमा मात्र होइन कि बाहिरै पनि, जिल्लाभन्दा बाहिर गएर, नगरभन्दा बाहिर गएर जुन हामीले आफ्नो नाचहरू प्रस्तुत गर्यौँ त्यो प्रस्तुतिले वास्तवमै पनि हाम्रो भक्तपुर नगरको आफ्नो पर्यटनको जुन वृद्धि छ, आन्तरिक पर्यटनको वृद्धिको बदुवालाई त त्यसले सहयोग गरेकै छ भने त्यो सँगसँगै हाम्रो आफ्नो कला संस्कृति बारेमा सबैजनालाई चेतनाको रूपमा, सचेतनाको रूपमा पनि यो अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु। र यसैबाट पनि हाम्रो पर्यटन प्रवर्धन पनि भइरहेको हामीले यसबाट पाइरहेका छौँ, आभास गरिरहेका छौँ। श्रोता, अझै यो हाम्रो कार्यक्रमहरू पहिले थोरै मात्रै हुन्थ्यो भने अहिले यसपालि हामीले धेरै दर्शकहरू पनि हामीले पायौँ। कार्यक्रम हाम्रो प्रतियोगिता स्थलमा लगभग 6 बजेदेखि मूल्याङ्कन स्थलमा सुरु हुन्थ्यो भने कुनै कुनै दिन धेरै अबेर रातिसम्म पनि यो कार्यक्रमहरू भएको थियो अस्ति। र सामाजिक सञ्जालको मार्फत धेरैले प्रत्यक्ष प्रसारण पनि राख्ने, सबैजनाको हात हातमा मोबाइलबाट खिचेर प्रत्यक्ष प्रसारण गरेर देश विदेशमा भएका आफ्ना परिवार, आफ्ना साथीभाइहरूलाई पनि यहीँबाट मनोरञ्जन दिइरहेको पनि हामीले पाएका थियौँ अस्ति। र यसको मिडिया कभरेजको रूपमा जनसञ्चार टेलिभिजन, त्यसै गरी भादगाउँ टेलिभिजन मार्फत पनि रेकर्डहरू भइरहेको छ। केही दिनमा सायद उहाँहरूले पनि आफ्नो टेलिभिजन मार्फत यो प्रस्तुति पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो आजको मात्रै कार्यक्रम होइन कि अस्ति कृष्ण अष्टमीसम्मको मात्रै कार्यक्रम होइन कि भोलिको दिनमा फेरि हामीले उहाँहरूको च्यानल मार्फत हामीले यो प्रसारणहरू पनि हेर्न सक्छौँ। यसपालि हामीले नयाँ पुस्ताहरू, युवाहरू, साना बालबालिका कलाकारहरू वाद्यवादकको रूपमा पनि, कलाकारको रूपमा पनि हामीले देख्यौँ।
यसले यो कला र संस्कृतिको क्षेत्रमा एउटा राम्रो राम्रो पाइला, एउटा भनौँ न राम्रो स्टेप अगाडि चालेको हामीले पाएका छौँ। र यसले गर्दाखेरि श्रोता, हाम्रो आफ्नो कला संस्कृति आफ्नो प्रस्तुति गर्ने ठाउँ, देखाउने ठाउँ एउटा प्लेटफर्म बनाएको छ नगरपालिकाले। त्यसले सबैजनालाई नै राम्रो अवसर एउटा व्यवस्थापन गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सबै कला क्षेत्रमा, संस्कृतिको क्षेत्रमा लाग्नुहुने हाम्रा गुरु, कलाकार, संस्कृति कर्मीहरूले यसलाई त्यही आफ्नो एउटा प्रेजेन्ट गर्ने राम्रो अवसरको रूपमा पनि यसलाई लिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु श्रोता। यति भन्दा भन्दै हाम्रो कार्यक्रमको लगभग समय पनि सकिन लागेको छ श्रोता। हामीले आज विशेष गरी हाम्रो गाई जात्राको पर्वको बेलामा गाई जात्रा सापारुमा जुन धेन्देमबाला कासा हुन्छ, प्रतियोगिता हुन्छ, त्यसमा के कसरी मूल्याङ्कनको कुराहरू र सहभागीहरू कतिजना थिए, कुन कुन नाचहरू थिए भन्ने कुरा यहाँहरूलाई जानकारी गरायौँ र मूल्याङ्कन स्थलको पनि हामीले यहाँहरूलाई जानकारी गरायौँ। र भक्तपुर नगरपालिकाले आफ्नो कला संस्कृति र सम्पदालाई जुन जगेर्ना गर्नलाई यसलाई निरन्तरता दिनको लागि गरिरहेको कार्यक्रमहरू बारेमा यहाँहरूलाई जानकारी गरायौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
आजको हाम्रो कार्यक्रम लगभग सकि नै सक्यो। प्रविधिमा साथी रबि हाडा र सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसीको साथमा म कार्यक्रम प्रस्तोता सुरेश कवां लगायत सम्पूर्ण ख्वप सः परिवार पनि बिदा चाहन्छु। सोमबार बिहान शिक्षा, स्वास्थ्य र पर्यटन कार्यक्रममा भेट हुने बाचाका साथ बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।